सिमा विवादमा भारतको कडा सन्देश, तेस्रो पक्षको भूमिका स्वीकार्य छैन, प्रधानमन्त्री बालेन माथी बढ्यो दबाब। दर्शकबिन, नेपाल भारत सीमा विवादबारे प्रधानमन्त्री बालेन्द्र शाह बालेनले संसदमा दिएको अभिव्यक्तिले सिर्जना गरेको राजनीतिक तथा कूटनीतिक तरङ्ग अझै साम्य भएको छैन। यहीबीच भारतले सार्वजनिक रूपमा आफ्नो स्पष्ट र कडा धारणा राख्दै नेपाल भारत सीमा सम्बन्धी कुनै पनि विषयमा तेस्रो पक्षको भूमिका स्वीकार्य नहुने दोहोर्याएको छ। भारतको विदेश मन्त्रालयले दिएको यो अभिव्यक्तिलाई सामान्य कूटनीतिक प्रतिक्रिया मात्र नभई प्रधानमन्त्री बालेनको हालैको भनाइप्रतिको प्रत्यक्ष सन्देशका रूपमा हेरिएको छ। घटनाको सुरुवात गत आइतबार प्रतिनिधि सभामा प्रधानमन्त्री बालेनले गरेको सम्बोधनबाट भएको थियो। संसदमा बोल्ने क्रममा उनले भारतले नेपालको मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ भन्ने आशयको अभिव्यक्ति दिएका थिए। त्यति मात्र होइन, सीमा विवाद समाधानका लागि ऐतिहासिक अभिलेख तथा नक्साको अध्ययनमा बेलायत युकेको भूमिका उपयोगी हुन सक्ने संकेत समेत गरेका थिए। प्रधानमन्त्रीको यही अभिव्यक्ति सार्वजनिक भए लगत्तै राजनीतिक दल, कूटनीतिक वृत्त तथा सामाजिक सञ्जालमा तीव्र बहस सुरु भएको थियो। नेपालभित्र प्रधानमन्त्रीको भनाइलाई लिएर चौतर्फी आलोचना भइरहेका बेला भारतको विदेश मन्त्रालयले पनि आफ्नो आधिकारिक धारणा सार्वजनिक गर्यो। पत्रकार सम्मेलनमा बोल्दै भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले नेपाल भारत सीमाको करिब 98% भाग निर्धारण भइसकेको दावी गरे। उनले केही क्षेत्रमा गण्डक नदीको बहाव परिवर्तनका कारण समस्या देखिएको र सीमा पार अतिक्रमण तथा 10 गजा क्षेत्रमा देखिएका विवाद समाधानका लागि दुवै देशले संयुक्त रूपमा काम गरिरहेको बताए। तर उनको अभिव्यक्तिको सबैभन्दा महत्त्वपूर्ण भाग थियो नेपाल र भारत बीचका सीमा सम्बन्धी विषयहरू समाधान गर्न पर्याप्त द्विपक्षीय संयन्त्रहरू छन् र यस्ता विषयमा कुनै पनि तेस्रो पक्षको भूमिका हुँदैन। भारतले लामो समयदेखि नेपालसँगको सीमा विवादलाई द्विपक्षीय विषयका रूपमा मात्रै हेर्दै आएको छ। कालापानी, लिम्पियाधुरा, लिपुलेक वा सुस्ता जस्ता संवेदनशील विषयमा पनि भारतले अन्तर्राष्ट्रिय मध्यस्थता वा तेस्रो पक्षको संलग्नतालाई अस्वीकार गर्दै आएको छ। त्यसैले यसपटक पनि भारतले पुरानै अडान दोहोर्याए पनि समय र सन्दर्भका कारण यसको राजनीतिक अर्थ अझ गहिरो बनेको छ। प्रधानमन्त्री बालेनले संसदमा दिएको अभिव्यक्तिलाई लिएर नेपालमा उठेको विवाद झन चर्किएको छ। आलोचकहरूले प्रधानमन्त्रीले सीमा जस्तो संवेदनशील विषयमा पर्याप्त अध्ययन र कूटनीतिक तयारी बिना टिप्पणी गरेको आरोप लगाएका छन्। केहीले त उनको भनाइले नेपालको राष्ट्रिय हितलाई नै कमजोर बनाउने खतरा रहेको तर्क गरेका छन्। विशेष गरी नेपालले पनि भारतको भूमि मिचेको रहेछ भन्ने वाक्यांशलाई लिएर धेरैले आपत्ति जनाइरहेका छन्। उनीहरूका अनुसार नेपालको आधिकारिक अडान सधैँ भारतले नेपाली भूमि अतिक्रमण गरेको भन्ने रहँदै आएको अवस्थामा प्रधानमन्त्रीको अभिव्यक्तिले भ्रम सिर्जना गरेको छ। विवाद बढेपछि सरकारले प्रधानमन्त्रीको बचाउ गर्ने प्रयास गरिरहेको छ। सरकारका प्रवक्ता सस्मित पोखरेलले प्रधानमन्त्रीको भनाइलाई गलत अर्थ लगाइएको दावी गरेका छन्। उनका अनुसार प्रधानमन्त्रीले नेपालले भारतको भूमि मिचेको दावी गरेका होइनन्, बरु सीमा विवाद सम्बन्धी छलफलका क्रममा भारतबाट पनि त्यस्तो आरोप आउने गरेको सुनेर आफू अचम्मित भएको प्रसङ्ग उल्लेख गरेका मात्र हुन्। तर यो स्पष्टीकरणले विवाद पूर्ण रूपमा साम्य पारेको छैन। नेपाल भारत सम्बन्धका जानकार पत्रकार युवराज घिमिरेले भारतको भनाइमा असहमत हुनुपर्ने कुनै आधार नरहेको बताएका छन्। उनका अनुसार सीमा विवाद समाधानमा तेस्रो पक्ष नल्याउने विषय दुवै देशले विगतदेखि नै स्वीकार गर्दै आएका छन्। तर उनले प्रधानमन्त्रीको अभिव्यक्ति संसदको अभिलेखमा रहने भएकाले त्यसबारे प्रधानमन्त्री स्वयंले स्पष्ट धारणा सार्वजनिक गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। यो विषयमा मन्त्री वा प्रवक्ताले होइन, प्रधानमन्त्री आफैले बोल्नुपर्छ घिमिरेको भनाइ छ। उनका अनुसार प्रधानमन्त्रीको स्पष्टीकरणले मात्र उत्पन्न भ्रम हटाउन सक्छ। यता यो सम्पूर्ण घटनाक्रम चलिरहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमणमा छन्। भारतीय जनता पार्टीको निमन्त्रणामा नयाँ दिल्ली पुगेका लामिछानेले भारतीय गृहमन्त्री अमित शाह, विदेश मन्त्री एस जयशंकर तथा भाजपा नेतृत्वसँग भेटवार्ता गरेका छन्। भारतीय पक्षले सार्वजनिक गरेको विवरण अनुसार भेटमा सीमा सुरक्षा, सीमा पार अपराध नियन्त्रण, विपद व्यवस्थापन, आर्थिक सहकार्य, विकास साझेदारी तथा जनस्तरीय सम्बन्ध विस्तारका विषयमा छलफल भएको छ। विश्लेषकहरूका अनुसार भारतले सीमा विवादमा आफ्नो अडान सार्वजनिक गरिरहेको समयमा लामिछानेको उच्च स्तरीय भेटघाटले थप राजनीतिक महत्त्व पाएको छ। केहीले यसलाई दुई देशबीचको सम्बन्धलाई सकारात्मक दिशामा लैजाने अवसरका रूपमा हेरेका छन् भने केहीले नेपालको आन्तरिक राजनीतिक सन्देशसँग समेत जोडेर विश्लेषण गरिरहेका छन्। सीमा विवाद नेपाल र भारतबीचको अत्यन्त संवेदनशील तथा भावनात्मक विषय हो। यस्तो विषयमा गरिने प्रत्येक अभिव्यक्तिले कूटनीतिक सम्बन्ध, राष्ट्रिय धारणा र भविष्यका वार्ताहरूमा प्रभाव पार्न सक्छ। त्यसैले भारतको पछिल्लो सन्देशले केवल सीमा विवाद बारेको अडान मात्र दोहोर्याएको छैन, यसले नेपालका राजनीतिक नेतृत्वलाई पनि संवेदनशील राष्ट्रिय विषयमा अझ जिम्मेवार र स्पष्ट हुनुपर्ने संकेत दिएको रूपमा हेरिएको छ।